यस पालिको तिहार साथीहरू है, टुहुरी सिरियलमा भएका पात्रहरू छन् नि त हैन, उनीहरूको तिहार चाहिँ राम्रो भएन साथीहरू है। हामीलाई चाहिँ त्यो देखाइएको छैन कि जो टिका लगाएको तिहार मनाएको चाहिँ हामीलाई देखाइएको छैन है। अनि जो त्यो बिनिसाले गरेकी छ नि त हैन, हाम्रो माइलालाई चाहिँ हैन जबरजस्ती कसम खान लगाएर अबदेखि तपाईँले चाहिँ उसलाई नभेट अनि सम्झनालाई नभेट भनेर चाहिँ कसम पनि खुवाइसके हैन। अनि कसम खाइसकेपछि माइलाले अब भेट्दैन होला सायद कसलाई, सम्झनालाई हैन। सम्झना चाहिँ उताबाट हैन मेरो माइलासँग म एकपटक फोनमा कल गर्न पाए पनि हुन्थ्यो भनेर चाहिँ उताबाट कल गरेकी छ, तर कल चाहिँ हैन व्यस्त देखाइएको छ, व्यस्त भनेको छ हैन। अनि के गर्नु खोज्छ साथीहरू हैन, हाम्रो सम्झनालाई धेरै गाह्रो भइरहेको छ हैन। ऊ त एउटा विधवा केटी हो, तर पनि बुझ्ने केटी हो, असल केटी हो हैन। के गर्नु खोज्छ साथीहरू हैन, त्यो बिनिसा भन्ने कुरा हैन एकदम खतम रहेछ। त्यो केटी चाहिँ बिनिसा भन्ने हैन, त्यो चाहिँ एउटा चाहिँ हुन्छ नि त नाठो खेलाउने केटी रहेछ क्या है। त्यो साथीहरू हैन फुल भिडियो हेर्नु सक्छ है त। Hi guys, welcome back to my new review video. साथीहरू मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ टुहुरी सिरियलको चाहिँ साथीहरू है रिभ्यू चाहिँ है, अनि 212 भाग चाहिँ आइसकेको छ है। अनि 212 भाग चाहिँ आउन हल्का ढिलो गरेको थियो है। अनि 212 भागमा चाहिँ हामीलाई चाहिँ के देखाइएको छ भन्दाखेरिमा चाहिँ तिहारको बारेमा देखाइएको छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा टुहुरी सिरियलमा चाहिँ सबभन्दा चाहिँ हैन अर्को ट्विस्ट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो अस्मिता चाहिँ हैन अनि विनोदलाई चाहिँ हैन धेरै दुःख दिएको अवस्था छ कि हैन हाम्रो विनोदलाई चाहिँ। अनि के गरेको छ भन्दाखेरिमा चाहिँ हैन अब हुन्छ नि त अब टुहुरी अनि विनोद चाहिँ हैन आफ्नो जीवन चाहिँ राम्रोसँग कटाइरहेका हुन्छन् हैन, राम्रोसँग जीवन बिताइरहेका हुन्छन् हैन। त्यतिकै बेलामा चाहिँ हैन अनि विनोद चाहिँ मेरो श्रीमान हो अनि भनेर चाहिँ हैन अनि विनोदसँगै म बस्न चाहन्छु, विनोदसँगै म जीवन काट्न चाहन्छु भनेर चाहिँ अब आइहाली साथीहरू हैन। अब हुन्छ नि त अब माइलालाई चाहिँ हैन अनि बिनिसाले चाहिँ आफ्नै श्रीमानलाई चाहिँ जेलमा पठाएकी थिए है, अनि आरोप लगाएर हैन। अनि त्यो बिनिसाले चाहिँ हैन एकदम ठुलो नराम्रो काम गरेकी थिए। अर्को कुरो चाहिँ हैन अनि हुन्छ नि त श्रीमान नभएको बेलामा श्रीमानलाई जेलमा पठाएर हैन अनि त्यो आशिष भन्ने त्यो नाटोसँग चाहिँ ऊ बसी है, उसँग चाहिँ हैन शारीरिक सम्बन्ध बनाउने, अनि त्यस पछाडि उसँग चाहिँ हुन्छ नि त मोज मस्ती गर्ने, उसँगै खाने, उसँगै पिउने, उसँगै हैन रक्सी खाने, हरेक त्यो कुराहरू चाहिँ उसले गर्छ हैन, उसँग हरेक मोज मस्ती गर्छ। आफ्नो श्रीमान हुँदा हुँदै त्यस्तो गर्ने हो त, गर्ने होइन नि त हैन। आफ्नो श्रीमानसँग हरेक ती इच्छा चाहनाहरू व्यक्त गर्ने, उसँग जीवन कटाउने हैन, उसँगै म जीवन बिताउँछु भनेर आइसकेपछि हैन नाना थरी अनेक ती कामहरू चाहिँ गर्नु हुँदैन क्या हैन। त्यो गर्नु भनेको एकदम नराम्रो हो है। अनि के गर्नु खोज्छ साथीहरू हैन, टुहुरी सिरियलमा चाहिँ हैन हाम्रो टुहुरीलाई चाहिँ धेरै गाह्रो भइरहेको छ हैन। त्यो अस्मिता चाहिँ हैन हरेक कुरामा चाहिँ झैझगडा गर्छ क्या हैन। अब खाना पकाएर त खाइयो गऱ्यो हैन, तर चाहिँ अब सुत्ने चाहिँ कता होला भनेर चाहिँ भन्छ विनोदलाई है। अनि विनोदले भन्छ कि अब कता सुत्ने त, अनि अब तिमी चाहिँ अब त्यही भान्सेकोठामा गएर सुत, अनि छोरी पनि छ हैन, छोरीलाई चाहिँ चिसो हुनसक्छ अथवा छोरी बिमारी हुनसक्छ हैन। अनि छोरी चाहिँ बिमारी पनि छ, छोरीसँग सुत्छु म त। अनि अब छोरीसँग सुतिसकेपछि अब टुहुरी पनि हैन अनि मसँगै सुत्छिन् अथवा माया मसँगै सुत्छिन् भनेर चाहिँ भन्छ। अनि उसले भन्छ कि अस्मिताले भन्छ कि मलाई त यो कुरामा चाहिँ भेदभाव जस्तो लाग्यो है, अनि सबै सुतेपछि म पनि यहीँ सुत्छु, अनि अब भान्सेकोठामा म सुत्ने भए चाहिँ हैन अनि माया पनि सुत्नुपर्छ, अनि माया पनि हैन जुरुक्क उठेर चाहिँ त्यहाँबाट गइहाल्छ बिचरा हैन। अनि टुहुरी त हैन अनि धेरै असल थियो हैन, धेरै राम्रो मान्छे हो हैन, बुझेको मान्छे हो हैन। अनि टुहुरी चाहिँ त्यहाँबाट उठेर चाहिँ भान्सेकोठामा गइहाल्छ आफ्नो छोरीलाई लगेर हैन, ऊ चाहिँ त्यहीँ सुत्छ है। अनि त्यो अस्मिता पनि हैन अब टुहुरीलाई देखेर हैन ऊ पनि गइहाल्छ कि देखाउनकै लागि भए पनि हैन। अनि गएर चाहिँ सुत्न खोज्छ भान्सेकोठामा, तर उसलाई निद्रा नै लाग्दैन साथीहरू। अनि निद्रा नलागिसकेपछि उसले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ हुन्छ नि त आफ्नो श्रीमानसँग हैन आएर सुत्न कोसिस गर्छ विनोदसँग आएर। अनि विनोद चाहिँ हैन एक्कासी हैन तर्सिन्छ हैन, अनि निद्राबाट बाहिर आउँछ। आइसकेपछि किन आएको यहाँ अनि भनेर भन्छ। अनि हेर्नुहोस् न हजुर, अनि त्यहाँ त होइन कस्तो तर्सायो कि अनि भाँडाहरू बजायो, त्यही भएर मलाई त डर लाग्यो, त्यही भएर त म त हजुरसँग सुत्न आएको अनि भनेर भन्छ, डर लाग्यो भनेर भन्छ। अनि केही हुँदैन अनि भनेर भन्छ।
के हुँदैन क्या हजुर, अनि म त तपाईँकै साइडमा सुत्छु नि त अनि भनेर भन्छ है। अनि हुँदैन अनि भनेर भन्छ। अनि विनोदले त्यसलाई चाहिँ आफ्नै ठाउँमा पठाइदिन्छ क्या होइन। यसपालिको तिहार साथीहरू है, टुहुरी सिरियलमा भएका जो पनि पात्रहरू छन् नि होइन, ती पात्रहरूले चाहिँ कसैले पनि तिहार मनाउन पाएनन् साथीहरू है। अनि एकदम खल्लो भएको छ उनीहरूको तिहार चाहिँ है। अनि पोहोर सालको तिहारमा चाहिँ राम्रो भएको थियो टुहुरीको चाहिँ है। टुहुरी चाहिँ आफ्नो दाइ माइलालाई चाहिँ होइन टिका लगाइदिएको थियो, तर यसपालिको तिहारमा चाहिँ लगाउन पाएन होइन। अनि अब आशिषलाई चाहिँ होइन, अनि त्यो अस्मिताले चाहिँ होइन, अनि भेटघाट गर्ने, उहीसँग जीवन बिताउने जस्ता कुराकानी गर्ने, तपाईँ त मेरो बुढा हो भन्ने, मेरो मनले त हजुरलाई नै बुढा मानेको छ भन्ने होइन, सिन्दुर चाहिँ देखावटी मात्र लगाउने त्यो माइलाको, त्यस्तो त्यस्तो गरेको छ साथीहरू है। त्यो चाहिँ मलाई हल्का मन परेको छैन। अनि त्यो साथीहरू होइन, तैपनि होइन अब माइलाले चाहिँ म फेरि पनि त्यही पनि म मेरो सम्बन्धलाई चाहिँ बिगार्न चाहन्न अनि भनेर चाहिँ अस्मिताको सरी विनिसाको चाहिँ होइन हातमा टाउकामा राखेर चाहिँ उसले चाहिँ के गरेको छ, अनि कसम पनि खाएको छ कि म अबदेखि चाहिँ सम्झनालाई भेट्दैन भनेर। बिचरा सम्झना चाहिँ होइन हुन्छ नि त, माइलाको मायामा चाहिँ ऊ होइन धेरै पागल छ होइन, हुन्छ नि त, माइलालाई नै चाहन्छ होइन। ऊ एउटा विधवा केटी हो होइन, धेरै कुरा बुझेको मान्छे हो। त्यही भएर साथीहरू सम्झना जस्तो राम्रो केटी कोही पनि छैन होइन। अनि त्यही भएर सम्झना र माइलाको चाहिँ बिहे हुनुपर्छ भन्छु साथीहरू होइन। अनि माइला र अनि सम्झनाको बिहे हुनुपर्छ, त्यही हो साथीहरू है। अनि आजको रिभ्यू भिडियो हल्का छोटो भएको छ, म्यानेज गर्नु होला साथीहरू भन्न चाहन्छु। अब चाहिँ म ड्युटीमा जानुपर्ने हुन्छ, काममा जानुपर्ने हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आज हजुरबाट म छुट्टिन्छु। अहिले चाहिँ बाई।